सहभागी साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। तपाईहरुले स्क्रिन मार्फत पनि देखिसक्नु भएको छ र विशेष गरेर चाहिँ हामी जीके सबैका लागि फिडब्याक सेसनमा छौँ र म तपाईहरुसँग लेखक तथा प्रशिक्षक आसमण उपाध्याय सहजीकरणका लागि उपस्थित भइसकेको छु। र विशेष गरेर साथीहरू लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, विभिन्न ब्याङ्किङको विभिन्न संस्थानको र पाठ्यक्रममा जीके जसको पनि छ सबै सेवा सबै तहलाई मिल्ने गरेर तपाईहरुको चाहिँ हरेक दिन बेलुका 9:15 बजेको समयमा जीके सबैका लागि फिडब्याक सेसन भइरहेको छ। र विशेष गरेर अहिले चाहिँ एपिएफ असै इन्सपेक्टरको इक्जाम र टिएससी निभावीको इक्जाम नजिक भएको कारणले गर्दा हामी शिक्षक सेवा आयोगतर्फ निभावी र एपिएफ असै इन्सपेक्टरलाई चाहिँ केन्द्रित गरेर छलफल गरिरहेका छौँ। यद्यपि पाठ्यक्रममा जीके भएका सबैजना साथीहरूलाई यो सेसनमा मिल्छ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् है, र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न पनि छन्। साथीहरू के छ मेरो आवाज क्लियरली सुनिरहनु भएको छ कि छैन? साथीहरूले चाहिँ च्याट गर्नु होला है त। र यसै गरेर चाहिँ जीके सबैका लागि फिडब्याक सेसन अन्तर्गत अबको केही बेरमै हामी आजको लागि सेसन सञ्चालन गर्ने नै छौँ साथीहरू। र विगतमा लोकसेवा तथा शिक्षक सेवालाई सोधेका प्रश्नहरूलाई आधार मान्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन हो। तपाईँहरू पनि जोडिनुहोस्, तपाईँहरू पनि लाभ लिनुहोस् होइन। यसलाई चाहिँ भरपुर मात्रामा सदुपयोग गर्नु पर्यो। हरेक दिन बेलुका 9:15 बजेदेखि पढाइ सेवाको अनलाइन प्लेटफर्ममा जोडिएर तपाईँहरूले चाहिँ यसको लाभ लिन सक्नुहुनेछ है त साथीहरू। ल सबैजना साथीहरूलाई आजको सेसनमा स्वागत छ। साथीहरू जोडिने क्रममा पनि हुनुहुन्छ र यसै गरेर चाहिँ मेरो आवाज जहाँसम्म लाग्छ सुनि नै रहनु भएको छ होला है। ल यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ साथीहरू। सेयर गर्ने काम चाहिँ नबिर्सेर है, सुरुमै यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउँ र धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ सेयर गरौँ है त। क्लियर छ, अलिकति राख्नुहोस् है त्यहाँ, ब्राइटनेस अलिकति बढी भएको जस्तो लाग्यो। ल ओके, अब ठिक छ। ल नमस्ते नमस्ते साथीहरू र सबैजना साथीहरूलाई स्वागत छ। Good evening. र तपाईहरुलाई थाहा छँदैछ साथीहरू, र हरेक दिन बेलुका 9:15 बजेको समयमा यो फिडब्याक सेसन रेगुलर रूपमा हुने गर्दछ र निशुल्क रूपमा अथवा चाहिँ यसलाई चाहिँ फ्री अफ कस्ट भन्दै गर्दाखेरि यो सेसन सञ्चालनको आधार, हौसला, ऊर्जा भनेकै तपाईहरुको सहभागी हो। तपाईहरुको सेयर, तपाईहरुको सहभागी, तपाईहरुको सेयर जबसम्म रहन्छ तबसम्म यो सेसन चाहिँ कन्टिन्यू रूपमा रहिरहन्छ। र यदि तपाईहरुलाई पनि यो फिडब्याक सेसनले तपाईहरुको तयारीलाई केही न केही भए पनि इट्टा थप्ने काम गरेको छ र यदि तपाईहरु यो फिडब्याक सेसनलाई कन्टिन्यू रूपमा हरेक दिन भएको देख्न चाहनुहुन्छ भने कति पनि अल्छी नगरिकन यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्नुहोला। किनकि हाम्रो पनि यसरी मिहिनेत गर्दै गर्दाखेरि प्रश्नपत्र निर्माण गर्नुपर्छ होइन, फिडब्याक दिनुपर्छ, समय लाग्छ। त्यो कारणले गर्दा हाम्रो पनि एउटा अपेक्षा, हाम्रो पनि एउटा एक्सपेक्टेसन के हुन्छ भने यो सेसनले धेरैभन्दा धेरैजना साथीहरू माझ पुगोस् र धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुनुहोला भन्ने नै हुन्छ। र त्यो कारणले गर्दा सबैजना साथीहरूले चाहिँ व्यापक रूपमा सेयर गर्दै 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ र तपाईहरुलाई चाहिँ म आजको लागि चाहिँ डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्छु सुरुमै है। र हेर्नुहोस् त, सुरुमै 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस्, मजा पनि आउँछ र तपाईहरुको सहभागी, तपाईहरुको सेयर देखेर हामीलाई पनि कन्टिन्यू गर्ने एउटा थप हौसला, ऊर्जा अवश्य पनि मिल्छ। र त्यो कारणले गर्दा सबैजना साथीहरूले कति पनि अल्छी नगरौँ है साथीहरू। तपाईहरुले सेयर गर्ने अल्छी गर्नुभयो भने हामीलाई चाहिँ यो सेसन कन्टिन्यू गर्ने अथवा निरन्तर रूपमा ल्याउने अवश्य पनि ऊर्जा मिल्दैन होइन। त्यो कुरा तपाईहरुले बुझ्नु पर्यो। र सबैजना साथीहरूले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने एक मिनटमै 1000 सेयरको टार्गेट कम्प्लिट हुन्छ है। र बीचमा सरले कति सेयर भन्नुहुन्छ भनेर तपाईलाई लाग्छ र बीचमा तपाईलाई डिस्ट्र्याक्ट पनि हुन्छ। त्यो कारणले गर्दा सुरुमै सबैजना साथीहरूले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै आजको जुन हाम्रो सेयरको टार्गेट 1000 पुर्याउनु पर्यो र अनि म तपाईहरुलाई चाहिँ आजको लागि सेसन सुरु गर्छु है त। र सबैजना साथीहरूले चाहिँ अब को पालो सेयरको है त। ल कति कति सेयर गर्नुभयो र कहाँदेखि सुन्दै हुनुहुन्छ साथीहरूले त्यो पनि च्याट गर्नु होला है। र साथीहरूको चाहिँ मैले कमेन्ट पढिरहेको छु र तपाईहरुलाई चाहिँ मैले भनिसकेँ साथीहरू है, अल्छी नगरिकन के गर्न पर्यो त, व्यापक रूपमा चाहिँ सेयर गर्ने काम गर्न पर्यो है त। ल ओके, साथीहरू जोडिँदै हुनुहुन्छ, कहाँदेखि सुन्दै हुनुहुन्छ र कति कति सेयर गर्नुभयो है त्यो पनि कमेन्ट गर्दै गरौँ है त साथीहरू। ल आसमण सरले मलाई ब्लक नै हानिदिनु भयो कि क्या? ब्लक हानेको भए तपाईँ त लाइभमै हुनुहुन्न नि, ब्लक हानेको छैन, ब्लक भएको छैन है, ब्लक भएको छैन, जोडिनु पर्यो है त।
ल सबैजना साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ है। र अबको केही बेरमै हामी आजको लागि सेसन सुरुवात गरि नै हाल्छौँ साथीहरू है त। ल good evening everyone, good evening. व्यापक सेयर गरौँ है, धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउँ, व्यापक रूपमा सेयर गरौँ। मैले तपाईँहरूको धेरै टाइम लिन है, स्क्रिन मार्फत तपाईँलाई टाइम देखिसक्नु भएको छ र मैले साथीहरूलाई 2 मिनटको समय दिएको छु है त। र यो 2 मिनटको समय के का लागि त भने आफ्नो वालमा सेयर गरेर होइन, व्यापक रूपमा सेयर गरेर चाहिँ यसलाई चाहिँ गराउनका लागि। सर अफिसरको क्लास लिनु थियो, कन्ट्याक्ट दिनु न भन्नुभएको छ, पेजमा मेसेज गर्नुहोस् ल, पेजमा मेसेज गर्नुहोस्। सन्तोषजीले 10वटा सेयर गरे सर भन्नुभयो, धन्यवाद सन्तोषजी। दिनेशजीले 10वटा सेयर गरे सर भन्नुभयो, ल व्यापक रूपमा सेयर गर्नु पर्यो। राजा अशोकजीले आएँ म पनि भन्नुभएको छ, ल स्वागत छ राजा अशोकजी है। अरू साथीहरूलाई पनि, सबैजना साथीहरूलाई आजको सेसनमा चाहिँ मैले साथीहरूलाई स्वागत गरेँ है। ल स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ है होइन, र साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ। र अबको केही बेरमै हामी आजको लागि सेसन सुरु नै गरिहाल्छौँ है त। सरिताजीले 15वटा सेयर गरे सर भन्नुभयो, ल ल म पहिलो पटक आएको हुँ सर भन्नुभयो, ल स्वागत छ। ल सबैजना साथीहरूलाई स्वागत छ है। ल सबैजना साथीहरू सेयर गर्ने काम चाहिँ कन्जुस नगरौँ, किनकि तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गर्दै गर्दाखेरि सर प्रश्नको सङ्ख्या बढाउनु भएको छ, बढाउनु भयो अझै जाति हुन्थ्यो, त्यो त तपाईँहरू व्यापक रूपमा सेयर गर्नु, सहभागी जनाउँदै गर्नु, दायरा चाहिँ बिस्तारै भइहाल्छ, तपाईँहरूको समस्या मान्न पर्दैन। म अझै अझै थप नयाँ नयाँ प्रश्नहरू ल्याउने छु, अझै अझै प्रश्नको चाहिँ विस्तार बढ्नेछ, त्यसका लागि तपाईँहरूले पनि त सपोर्ट गर्नु पर्यो नि त, ऊर्जा त मिल्नु पर्यो नि त, हौसला मिल्नु पर्यो नि त, यसरी निःशुल्क रूपमा शिक्षण सञ्चालन गर्ने होइन त, के कसो है। तपाईँहरूले चाहिँ 1000 सेयर पुर्याउनु त, अनि त्योभन्दा पछाडि त आफै दायरा विस्तार भइहाल्छ नि साथीहरू। तर सेयर गर्ने चाहिँ धेरै अल्छी गर्ने क्या है। र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नु होला, प्रश्न ध्यान दिएर सुन्नु होला है त। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ र तपाईँहरूलाई पहिलो नम्बर प्रश्न के भनेको छ हेर्नुहोस् त, केबाट सोधेको छ तपाईँहरूलाई चाहिँ आजको लागि पहिलो नम्बर प्रश्न चाहिँ जात जातिबाट सोधेको रहेछ। पाता मेला नेपालको कुन आदिवासीले मनाउने पर्व हो भनेको छ है। Option number 1 Satar, option number 2 Magar, option number 3 Newar, option number 4 Tharu गरेर चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ है त। ल हेर्नुहोस् प्रश्नले के भनेको छ, पाता मेला नेपालको कुन आदिवासी चाहिँ जनजातिले मनाउने चाहिँ मेला हो भनेर सोधेको छ है त। र अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ के गर्न पर्यो त, कमेन्ट गर्न पर्यो। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ, ल कमेन्ट गरौँ। पाता मेला कुन आदिवासीले मनाउने पर्व हो है त। र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूलाई चाहिँ दिएको छ। र यो पाता मेला भनेको चाहिँ यो झापा जिल्ला अथवा पूर्व नेपाल, त्यसमाथि पनि झापा जिल्लामा चाहिँ यो शिवजीको पूजा आजा गरेर अथवा शिवजीका रूपमा चाहिँ मनाउने। अब त यसको सरसर्ती अब तपाईँलाई फिडब्याक दिँदाखेरि एकैछिन यता फिडब्याकतिर ध्यान दिनुहोस् त। अब यो चाहिँ पाता मेला भनेको के हो त, यो मेला भएको रूपमा सरसर्ती हेरौँ है त। ल हेर्नुहोस्, अब सबैभन्दा सुरुमा आफै बुझिहाल्नुहुन्छ यो पाता मेला भनेको हो चाहिँ के त है। सबैभन्दा सुरुमा चाहिँ पाता मेला भनेको के हो, यसकोचोटि सरसर्ती यसको चाहिँ फिडब्याक हेरौँ है। ल पाता मेला नेपालको कुन आदिवासीले मनाउने पर्व हो भनेर तपाईँलाई नेवार, सतार, मगर र थारू दियो। यसमा पाता मेलाको सन्दर्भमा तपाईँलाई सोध्ने तीनवटा कुरा सधैँ याद गर्ने है त। एउटा कुरा भनेको के बुझ्नु पर्यो भने सतार जातिले र विशेष गरेर पूर्वी नेपाल, पूर्वी नेपालमा पनि झापामा अझ धेरै प्रचलित छ, झापामा अनि यसै गरेर चाहिँ सिक्किमतिर होइन, अनि यसै गरेर चाहिँ भारत क्षेत्रतिर पनि प्रसिद्ध रहेको यो जुन मेला र चाहिँ के गर्ने त शिव पार्वतीको पूजा अर्चना गर्दै मनाउने, नाचगान गरेर एउटा सांस्कृतिक मेलाका रूपमा मनाउने पर्व हो पाता मेला। अब पाता मेलाको सन्दर्भमा कुन जाति भनेर तपाईँलाई सोध्न बित्तिकै पाता मेला कुन जातिमा विशेष प्रचलित छ भनेर सोध्यो भने सतार जाति है। सतार जाति कहाँ बढी प्रचलित छ बढी भनेर सोध्यो भने पूर्वी नेपाल, पूर्वी नेपालमा पनि झापामा अलि बढी प्रचलित छ, झापामा। अनि यसै गरेर चाहिँ पाता मेलामा चाहिँ कसको पूजा अर्चना गरिन्छ भनेर तपाईँलाई सोध्यो भने कसको पूजा अर्चना गरिन्छ भनेर सोध्दै गर्दाखेरि चाहिँ शिव पार्वतीको है त।
शिव पार्वतीको चाहिँ पूजा अर्चना गरेर सांस्कृतिक मेलाका रूपमा मनाउने चाहिँ यो जुन मेला छ यो भनेको झापा जिल्लामा बढी प्रचलित र सतार जातिमा प्रचलित रहेको पर्व पाता मेला। Satar is the correct answer. र सतार भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोला। आजको लागि हामी पहिलो नम्बर प्रश्नमा छौँ। हेर्नुहोस् त, पहिलो नम्बर प्रश्नको सही विकल्प के रहेछ त? पाता मेला Satar is the correct answer. र सतार भनेर सही विकल्प दिनुहुने मधुजी, एलिनाजी, यसै गरेर दशरनाथ है, दशरथ जी, यसै गरेर चाहिँ नम्रताजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहाँ भयो? Option number 1 Birendranagar Surkhet, option number 2 Lumbini Rupandehi, option number 3 Dhangadhi Kailali, option number 4 Kavre Dhulikhel गरेर चारवटा विकल्प दिएको छ। लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन, पाँचौं भनेको चाहिँ मधेस प्रदेश जनकपुरमा हुँदैछ है। तपाईँहरूलाई चाहिँ यो वर्ष भएन, 2081मा चाहिँ भएन, अब 82मा हुँदैछ हैन लोकसेवा आयोगको पाँचौं सम्मेलन। र यसै गरेर चाहिँ तपाईँलाई के भनेर सोधेको छ भने चौथो राष्ट्रिय सम्मेलन चाहिँ कहाँ भयो भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्नुहोला। र हालसम्म चाहिँ लोकसेवा आयोगका सम्मेलनहरूमध्ये चारवटा सम्मेलनहरू सम्पन्न भइसकेको अवस्था छ र लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहाँ भयो भनेर तपाईँहरूलाई चाहिँ प्रश्नले सोधेको छ है। ल, अब यो लोकसेवा आयोगको सन्दर्भमा चाहिँ अब सरसर्ती मैले तपाईँहरूलाई लेखाइदिएँ। हालसम्म कतिवटा त? हालसम्म भनेको चाहिँ चारवटा सम्पन्न भइसकेका छन् होइन। र पहिलो चाहिँ कहाँ सम्पन्न भयो भनेर तपाईँहरूलाई पहिलो है, पहिलो चाहिँ कहाँ सम्पन्न भयो भनेर सोध्यो भने चाहिँ काभ्रे धुलीखेलको काभ्रेमा चाहिँ, काभ्रे धुलीखेलमा पहिलो चाहिँ लोकसेवा आयोगको सम्मेलन चाहिँ के भएको त सम्पन्न भएको हो। यो कति सालमा हो त? 77 सालमा, 77 11 महिना 23 र 24 गतेमा, 23 र 24 मा चाहिँ के भयो त सम्पन्न भयो। 2077 साल फागुन 23 र 24 गते है, फागुन 23 र 24 गते चाहिँ पहिलो लोकसेवा आयोगको राष्ट्रिय सम्मेलन काभ्रेको धुलीखेलमा सम्पन्न भएको थियो। र यसै गरेर चाहिँ दोस्रो कहाँ सम्पन्न भयो भनेर सोध्यो भने दोस्रो भनेको चाहिँ रूपन्देही लुम्बिनी है, रूपन्देही लुम्बिनीमा चाहिँ, रूपन्देही लुम्बिनीमा के भयो त सम्पन्न भयो भन्ने कुरा बुझ्नु पर्यो। कहिले? 2077 साल, यसै गरेर चाहिँ फागुन 23 र 24 मा नै सम्पन्न भयो। फागुन 78, सरी ल 78, 2078 फागुन 23 र 24 मा नै सम्पन्न भयो। अनि यसै गरेर तेस्रो भनेको चाहिँ कहाँ भएको थियो त? धनगढी कैलाली है, कैलालीको चाहिँ धनगढी कैलालीमा चाहिँ सम्पन्न भयो है, धनगढी कैलालीमा सम्पन्न भयो कहिले? 2079, यसै गरेर चाहिँ फागुन 19 र 20 मा है, फागुन 19 र 20 मा चाहिँ के भयो त तेस्रो भयो। र यसै गरेर चाहिँ चौथो लोकसेवा आयोगको सम्मेलन भनेको चाहिँ वीरेन्द्रनगर सुर्खेतमा भएको थियो है, वीरेन्द्रनगर सुर्खेतमा भयो। र वीरेन्द्रनगर सुर्खेतमा चाहिँ कहिले भएको थियो त? 2080 फागुन, 2080 फागुन 23 र 24 मा चाहिँ सम्पन्न भयो। तपाईहरुको चाहिँ के बुझ्नु पर्यो भने 81 सालमा चाहिँ भएन, 82 सालमा चाहिँ पाँचौं राष्ट्रिय सम्मेलन मधेस प्रदेश जनकपुरमा हुँदैछ। तपाईहरुलाई सोध्न सक्छ पाँचौं लोकसेवा आयोगको सम्मेलन 2082 कहाँ हुँदैछ भनेर सोध्यो भने जनकपुरमा हुँदैछ। र तपाईहरुलाई चाहिँ लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन भनेको 80 फागुन 23 र 24 गते वीरेन्द्रनगर सुर्खेतमा भएको थियो र Birendranagar Surkhet is the correct answer. र वीरेन्द्रनगर सुर्खेत भनेका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। र आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 वीरेन्द्रनगर सुर्खेत र वीरेन्द्रनगर सुर्खेत भनेर सही विकल्प दिनु भने सुदेशजी, वीरजी, यसै गरेर दीपकजी, प्रेमजी, विष्णुजी, मन्जुजी लगायत सम्पूर्ण साथीहरूलाई कुशलमा बधाई छ। 190 प्लस साथीहरूले चाहिँ सही विकल्प दिनुभएको छ। Congratulation to all. Okay, आजको लागि तेस्रो नम्बर प्रश्न, नेपालमा पोखरापछि सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? Option number 1 Sankhuwasabha, option number 2 Mustang, option number 3 Nepalgunj, option number 4 Godavari है। गुड इभिनिङ भन्नुभयो, गुड इभिनिङ साथीहरू है त। ल हेर्नुहोस् त के भन्यो प्रश्नले, राम्रोसँग पढ्नुहोस्। प्रश्नले तपाईँहरूलाई के भनेको छ भने नेपालमा पोखरापछि सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो भनेको छ। Option number 1 Sankhuwasabha, option number 2 Mustang, option number 3 Nepalgunj र यसै गरेर चाहिँ अप्सन नम्बर 4 गोदावरी गरेर चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नु पर्यो है त। साथीहरू सेयर चाहिँ मजै आएन है, तपाईँहरू एकदमै कन्जुस गर्ने क्या, सेयर गर्न किन कन्जुस यति धेरै नगरौँ है साथीहरू, तपाईँहरूकै लागि हामीले यति धेरै मिहिनेत गरेका छौँ।
र नेपालमा पोखरापछि सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो भनेको छ। अब पोखराको लुम्ले अथवा चाहिँ जसलाई हामी नेपालको चेरापुन्जी भनेर पनि भन्छौँ, पोखराको लुम्ले भनेको सबैभन्दा धेरै पानी पर्ने हो, यो तपाईँलाई भनिराख्न पर्दैन है। हेर्नुहोस् त के हो त पोखराको लुम्ले, पोखराको लुम्ले भनेको यो के हो त? पोखराको लुम्ले भनेको जसलाई हामी के भन्छौँ नेपालको चेरापुन्जी पनि भन्छौँ है, नेपालको चेरापुन्जी पनि भन्छौँ। नेपालको चेरापुन्जी यो भनेको चाहिँ के हो भने सबैभन्दा धेरै पानी पर्ने ठाउँ नेपालको चेरापुन्जी भनेको पोखराको लुम्ले। र तपाईँलाई अब नेपालको पोखरामा सबैभन्दा धेरै पानी पर्छ यो थाहा छ। र पोखराको लुम्ले भन्दा पछाडि चाहिँ सबैभन्दा धेरै पानी पर्ने ठाउँ कहाँ हो भनेर सोधेको छ। यसको सही विकल्प भनेको सङ्खुवासभा हो। Sankhuwasabha is the correct answer. Godavari भनेको चाहिँ काठमाडौँमा सबैभन्दा धेरै, खासमा चाहिँ ललितपुरमा पर्छ, तर काठमाडौँ उपत्यकामा पर्ने भएको कारणले गर्दा काठमाडौँमा सबैभन्दा धेरै पानी पर्ने ठाउँ जसलाई हामी चाहिँ काठमाडौँको चेरापुन्जी भनेर पनि भन्छौँ, काठमाडौँमा सबैभन्दा धेरै पानी पर्ने ठाउँ कहाँ हो भनेर सोध्यो भने काठमाडौँमा सबैभन्दा धेरै पानी पर्ने स्थान है, पानी पर्ने भनेको चाहिँ गोदावरी हो। यो कुरा तपाईँले बुझ्नु पर्यो। र 2079 मा नासुलाई सोधेको थियो नेपालमा सबैभन्दा धेरै गर्मी हुने ठाउँ, धेरै गर्मी हुने ठाउँ भनेको नेपालगञ्ज है। धेरै गर्मी हुने स्थान भनेको चाहिँ के हो त? नेपालको सबैभन्दा धेरै गर्मी हुने स्थान भनेको चाहिँ नेपालगञ्ज हो भने मुस्ताङ भनेको सबैभन्दा कम पानी पर्ने ठाउँ हो है। सबैभन्दा कम पानी पर्ने, सबैभन्दा कम पानी पर्ने भनेको चाहिँ मुस्ताङ, सबैभन्दा कम पानी पर्ने। यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। हेर्नुहोस् त, तपाईँहरूलाई चाहिँ यो विकल्प दिएका आधारमा चाहिँ पोखराको लुम्ले भनेको जसलाई हामी नेपालको चेरापुन्जी भन्छौँ सबैभन्दा धेरै पानी पर्ने ठाउँ हो। र त्योभन्दा पछाडि सबैभन्दा धेरै पानी पर्ने ठाउँ चाहिँ सङ्खुवासभा रहेछ। नेपालगञ्ज भनेको सबैभन्दा धेरै गर्मी हुने स्थान हो नेपालको भने सबैभन्दा कम पानी पर्ने चाहिँ मुस्ताङ हो। र काठमाडौँको सबैभन्दा धेरै पानी पर्ने चाहिँ गोदावरी हो, जसलाई चाहिँ हामी काठमाडौँको चाहिँ चेरापुन्जी पनि भन्छौँ है। किन काठमाडौँको सबैभन्दा धेरै पानी पर्ने स्थान चाहिँ गोदावरी हो। र सङ्खुवासभा भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प रहेको छ Sankhuwasabha is the correct answer है। र सङ्खुवासभा भनेर सही विकल्प दिनुहुने दिपाजी, सन्जोगजी, गाजलजी, सिर्जनाजी, तुलसीजी, कृष्णजी लगायत 106 many participant have give the correct answer. Congratulation to all. Then आजको लागि चौथो नम्बर प्रश्नतिर लागौँ है। ल, आदरणीय गुरु आसमण उपाध्याय सरको मेहनतलाई कदर गर्दै सबैले सेयर गर्नु पर्यो है भन्नुभयो नवीन भट्टराईजीले। अब बुझे त गर्नुपर्ने हो साथीहरू। ल हेर्नुहोस् त, पोखरा होइन, नेपालको वाटरलु भनेर कुन पर्व अथवा घटनालाई चिनिन्छ? अप्सन नम्बर 1 मकै पर्व, अप्सन नम्बर 2 भण्डारखाल पर्व, अप्सन नम्बर 3 कोत पर्व, अप्सन नम्बर 4 अलौ पर्व। नेपालको वाटरलु भनेर कुन पर्वलाई चिनिन्छ? अप्सन नम्बर 1 मकै पर्व, अप्सन नम्बर 4 भण्डारखाल पर्व, अप्सन नम्बर 3 कोत पर्व, अप्सन नम्बर 4 अलौ पर्व। अब साथीहरूलाई धेरै कुरा त के गर्नु, र यदि साँच्चीकै रूपमा तपाईँहरूलाई यो फिडब्याक सेसन मनपर्छ र यदि तपाईँहरूलाई यो फिडब्याक सेसन दैनिक रूपमा भएको देख्न चाहनुहुन्छ, हरेक दिन भएको देख्न चाहनुहुन्छ भने 1000 सेयर चाहिँ तपाईँहरू आफैले जानेर गर्नुहोला, किनकि सेयर गर्न चाहिँ केही पनि लाग्दैन, जो तपाईँहरूलाई थाहा छ है। सेयर गर्न केही पनि लाग्दैन, व्यापक जति सेयर गर्दा पनि हुन्छ, कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा सेयर गरौँ है त। हेर्नुहोस् त, प्रश्न तपाईँहरूलाई के भनेको छ, नेपालको इतिहासबाट सोधेको छ, वाटरलु भनेर चाहिँ कुन पर्व अथवा घटनालाई चिनिन्छ भन्यो, र विकल्पमा चाहिँ कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व र मकै पर्व भनेको छ होइन। अब सरसर्ती भन्ने हो भने कोत पर्व भनेको चाहिँ राणा शासन जन्माएको पर्व भनेर हामी कोत पर्वलाई भन्छौँ, किनकि कोत पर्वपछि राणा शासनको सुरु भएको थियो है। राणा शासन जन्माएको पर्व, राणा शासन जन्माएको पर्व कुन हो भनेर सोध्यो भने राणा शासन जन्माएको पर्व भनेको कोत पर्व हो, किनकि कोत पर्व पछि नै राणा शासनको सुरुवात भयो। 104 वर्षे निरङ्कुश राणा शासनको सुरुवात कोत पर्व पछि भयो। र भण्डारखाल पर्व भनेको चाहिँ धेरै बस्नेतहरू मारिएका कारणले गर्दा हामी भण्डारखाल पर्वलाई चाहिँ के भन्छौँ त, बस्नेत पर्व भन्छौँ है। भण्डारखाल पर्व भनेको चाहिँ बस्नेत पर्व हो है। बस्नेत पर्व भनेको चाहिँ भण्डारखाल पर्वलाई बस्नेत पर्व भन्छ, किनकि भण्डारखाल पर्व चाहिँ धेरै बस्नेतहरू मारिए र रानी राज्यलक्ष्मीले चाहिँ जङ्गबहादुर राणालाई मार्ने षड्यन्त्र गरेको पर्व पनि भण्डारखाल पर्व हो। अलौ पर्व भनेको राजाले घटाएको पर्व अथवा चाहिँ वाटरलु भनेर चाहिँ हामी अलौ पर्वलाई भन्छौँ है। राजाले घटाएको पर्व, राजाले घटाएको पर्व कुन हो भनेर सोध्यो भने राजाले घटाएको पर्व अथवा चाहिँ वाटरलु भनेको चाहिँ के हो त, अलौ पर्व हो। कोत पर्व अथवा भण्डारखाल पर्व भनेको रानीले घटाएको पर्व हो। मुख्य भनेको कोत पर्व त चाहिँ रानीले घटाएको पर्व हो होइन। र यसै गरी राजाले घटाएको पर्व अथवा वाटरलु भनेर हामी अलौ पर्वलाई चिन्छौँ। र यो चाहिँ हामीले नेपालको इतिहास पढ्दै गर्दाखेरि मैले तपाईँलाई के पढाएको छु, जङ्गबहादुर राणाका फौज र राजा राजेन्द्रका फौजहरू साबिकको पर्साको अलौ भन्ने ठाउँमा चाहिँ पराजित हुँदाखेरि होइन के भयो त, राजेन्द्रका फौजहरू चाहिँ पराजित बने र त्यसपछि राजेन्द्रलाई बन्दी अवस्थामा राखियो। यही पर्व हो अलौ पर्व है त, यसको वाटरलु हो। र अब मकै पर्व भनेको चाहिँ कृष्णलाल सुब्बा अधिकारीले मकैको खेती नामक पुस्तक लेखे बापत चाहिँ के गरिएको थियो? जेल चलान गरिएको थियो। यही चाहिँ मकै पर्व हो। र यसको सही विकल्प भनेको चाहिँ अलौ पर्व। नेपालमा चाहिँ वाटरलु भनेर चिनिने पर्व अथवा वाटरलुको इतिहासले नेपालमा चाहिँ अलौ पर्वलाई चिनिन्छ। र अलौ पर्व भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है त। ल, सर्वप्रथम युवराज धिराज पदवी धारण गर्ने राजा को हुन्? Option number 1 Basantdev, option number 2 Narendra Dev, option number 3 Udaydev, option number 4 Anshuvarma. र साथीहरूलाई जानकारीका लागि अब छिट्टै मैले 4 वर्षदेखि मेहनत गरिरहेको जीके चाहिँ सोलुसन विथ फिडब्याक छिट्टै बजारमा आउँदैछ। तपाईँहरूको चाहिँ कम्तीमा 1 महिना र बढीमा 2 महिनाभित्र बजारमा आइपुग्छ। यो फिडब्याक गराउँदै गर्दाको दौरानमा एकदमै महत्त्वपूर्ण प्रश्न अहिले चाहिँ मैले टपिक अनुसार राखिरहेको छु। काम त करिब करिब सकिसकेको छ है, इररलेस बनाउने प्रयास गरेको छु। तपाईँहरूको चाहिँ एकदमै बवाल तरिकाले अबको 1 महिनादेखि 2 महिनाभित्र चाहिँ फिडब्याक सहित जुन चाहिँ मैले फेसबुकमा राखिरहेको हुन्छु र त्यो फिडब्याक शैलीमा तपाईँहरूको अब छिट्टै चाहिँ एकदमै जीके पढ्न सजिलो हुने गरी question answer with option with feedback तरिकाले छिट्टै बजारमा आउँदैछ साथीहरूलाई जानकारीका लागि है त। र थर्ड एडिसनको बुक पनि छिट्टै बजारमा आउँछ जीके किङको। अब यो पनि धेरैजना साथीहरूले बिगार्नुहुन्छ प्रश्न चाहिँ, अब यो धेरै जसो बुकहरूमा छैन यो चाहिँ होइन, र मैले चाहिँ यसमा इन्क्लुड गरिदिएको छु, राम्रोसँग बुझ्नु पर्यो। हेर्नुहोस् त तपाईँलाई प्रश्नले के भनेको छ भने सर्वप्रथम के भन्यो, युवराज धिराज पदवी धारण गर्ने राजा को हुन् भनेको छ। हेर्नुहोस् के हो, मैले तपाईँलाई के भनेर पढाएको त, अंशुवर्माले युवराज धिराज घोषणा सुरु गरे। अंशुवर्माले के गरे? युवराज धिराज, राम्रोसँग बुझ्नुहोस् है, युवराज धिराज घोषणा चाहिँ कसले सुरु गरे भनेर सोध्यो भने सर्वप्रथम युवराज धिराज घोषणा गर्ने चाहिँ को हो त? अंशुवर्मा हो। र युवराज भनेको हामीले चाहिँ लिच्छवीकालीन पदहरूमा युवराज भनेर के पढेको, भविष्यको राजा अथवा भावी राजालाई चाहिँ युवराज भन्छ हो। अंशुवर्मा भन्दा पछाडि नेपालमा शासन गरेका राजा होइन भएको कारणले गर्दा सर्वप्रथम चाहिँ तपाईहरुलाई के भनेको छ त, युवराज धिराज पदवी धारण गर्ने राजा भन्यो। अब त्यो चाहिँ धेरैजना साथीहरूले चाहिँ यो मिस्टेक्स गर्नुभएको छ, यसको सही विकल्प भनेको चाहिँ उदयदेव हुन्छ है त। ल अब यसै गरेर चाहिँ अब नरेन्द्र देव र अंशुवर्मामा पनि युवराज धिराज पदम भट्टारक, हेर्नुहोस् त युवराज धिराज परम भट्टारक भन्छ एउटा है, युवराज धिराज परम भट्टारक है, युवराज धिराज परम भट्टारक अथवा चाहिँ युवराज धिराज उपाधि है, युवराज धिराज के भन्छ त उपाधि भन्छ। यो पनि धेरैजना साथीहरू झुक्किनुहुन्छ। युवराज धिराज पदम भट्टारक भनेर सोध्यो भने चाहिँ नरेन्द्र देव अथवा युवराज धिराज परम भट्टारक धारण गर्ने पहिलो राजा को हो भनेर सोध्यो भने चाहिँ के बुझ्ने त? नरेन्द्र देव बुझ्ने। युवराज धिराज हुने पहिलो भनेको चाहिँ को रहेछन् त? उदयदेव रहेछन्। र महाराज धिराज भन्छ तपाईँहरूलाई, विशेष गरेर चाहिँ महाराज धिराज, अझ विशेष गरी युवराज भन्दा पनि यो मैले चाहिँ महाराज लेखेँ ल, महाराज धिराज, महाराज धिराज है, महाराज धिराज। अनि यसै गरेर चाहिँ महाराज धिराज उपाधि, यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो। महाराज धिराज चाहिँ उपाधि, महाराज धिराज उपाधि पाउने चाहिँ पहिलो राजा को हुन् भनेर सोध्यो भने चाहिँ अंशुवर्मा भन्ने है, अंशुवर्मा भन्नु पर्यो। अनि यसै गरेर चाहिँ महाराज धिराज परम भट्टारक भनेर सोध्यो भने चाहिँ नरेन्द्र देव भन्नु पर्यो। नोट गर्नुहोस्, धेरैजना साथीहरू योमा झुक्किनुहुन्छ। र युवराज धिराज उपाधि अथवा चाहिँ युवराज चाहिँ पाउने पहिलो अथवा युवराज हुने पहिलो, युवराज पदवी उपाधि धारण गर्ने भनेर सोध्यो भने चाहिँ यसको एन्सर हुन्छ चाहिँ उदयदेव है। यसको सही विकल्प के हुन्छ त? उदयदेव हुन्छ। र उदयदेव भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला। यो चाहिँ धेरैजना साथीहरूले चाहिँ बिगार्नुभयो, प्रश्न चाहिँ अलिकति सजिलो हो, तर चाहिँ तपाईँहरूले अब यसरी बुझ्नु पर्यो है। ल उदयदेव हो यसको सही विकल्प चाहिँ। अंशुवर्माले चाहिँ घोषणा सुरु गरे हो है, घोषणा चाहिँ सुरु गरे त अंशुवर्माले चाहिँ घोषणा सुरु गर्यो। ल अगाडि बढौँ है, छैटौँ नम्बर प्रश्नतिर लागौँ। राष्ट्रिय जनगणना 2078 अनुसार पहाडी क्षेत्रको जनघनत्व कति रहेको छ? अप्सन नम्बर 1 198 जना प्रति वर्ग किलोमिटर, अप्सन नम्बर 2 196 जना प्रति वर्ग किलोमिटर, अप्सन नम्बर 3 194 जना प्रति वर्ग किलोमिटर, अप्सन नम्बर 4 192 जना प्रति वर्ग किलोमिटर है। सेयर नगर्नु भएका साथीहरूले चाहिँ कति पनि कन्जुस नगरिकन अनुशासित तरिकाले सेयर गरिहालौँ साथीहरू है। साथीहरू तपाईँहरूका लागि यति धेरै मेहनत गर्दाखेरि सेयर त गर्नै पर्यो नि होइन। ल राष्ट्रिय जनगणना 2078 अनुसार पहाडी क्षेत्रको जनघनत्व कति रहेको छ भनेको छ है। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ तीनवटै भौगोलिक क्षेत्रको जनघनत्व जान्नु पर्यो। पहाडी क्षेत्रको जनघनत्व सोधेको छ, 198 जना, 196 जना, 194 जना, 192 जना। अब यसको सही विकल्प भनेको चाहिँ 192 हो। अब साथीले भन्नु होला सर हामीले त 198 परेको भन्नु होला, एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस्। 198 परेका साथीले पनि पढ्नु त पढ्नुभयो, तर चाहिँ मजाले पढ्नु भएन होइन। अनि यसै गरेर चाहिँ यसको के हो भने राष्ट्रिय जनगणना 2078 अनुसार पहाडी क्षेत्रको जनघनत्व भनेको चाहिँ 192 जना प्रति वर्ग किलोमिटर हो। अब मैले सरसर्ती लेखाइदिएँ यसमा चाहिँ नेपालको सोध्यो भने 198 है। अब यो अरू चाहिँ आफै कपी पेस्ट गर्नु होला। 198 जना चाहिँ जनघनत्व अथवा प्रति 198 जना प्रति वर्ग किलोमिटर भनेर भन्छ। यो प्रति वर्ग किलोमिटर भनेको प्रति वर्गमा चाहिँ किलोमिटर बराबर चाहिँ 198 जना छन् भनेर भने हो। र यसै गरेर चाहिँ 34 जना, अर्को 460 जना र अर्को भनेको चाहिँ 192 जना है। यो 34 भनेको के को त? हिमालको। हिमालको जनघनत्व कति छ भनेर सोध्यो भने 34 जना। अनि यसै गरेर चाहिँ तराईको जनघनत्व कति छ भनेर सोध्यो भने 460 र पहाडको जनघनत्व कति छ भनेर सोध्यो भने 192। यही हो तपाईँले बुझ्नुपर्ने है। हेर्नुहोस् त, नेपालको कति रहेछ? 198 जना प्रति वर्ग किमी है। 198 जना प्रति वर्ग किलोमिटर भनेको यो नेपालको जनघनत्व हो। हिमाली क्षेत्रको जनघनत्व कति छ भनेर सोध्यो भने हिमाली क्षेत्र 34, तराईको कति छ 460 छ, अनि पहाडको कति छ 192 छ। 192 जना प्रति वर्ग kilometre is the correct answer. एउटा चाहिँ प्रकाश सपुतको छ नि गीत, के अरे गीत त गाइस कान्छ बिना स्वादैको भन्ने जस्तो, पढ्न त पढ्नुभयो तर बिना स्वादैको पढाइ भयो क्या यो चाहिँ है। र यो चाहिँ पढ्न त पढ्नुभयो साथीहरू बिना स्वादैको भने जस्तो के है। यसको सही विकल्प भनेको चाहिँ 192 जना प्रति वर्ग किलोमिटर। अलिकति बुझ्नु पर्यो यो कुरा चाहिँ है। तपाईँहरूलाई पहाडी क्षेत्रको जनघनत्व सोधे हो, नेपालको भने होइन है त। र पहाडी क्षेत्रको जनघनत्व 192 जना प्रति वर्ग किलोमिटर भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो, नोट गर्नु पर्यो है। नोट गर्ने बानीको विकास गरौँ, आफूलाई चाहिँ जानेको नयाँ कुरा नोट गरिहाल्नु पर्छ साथीहरूले है त। ओके, सातौँ नम्बर प्रश्नतिर लागौँ। देहायका मध्ये कुन जलविद्युत आयोजना चीन सरकारको सहयोगमा निर्माण भएको हो? अप्सन नम्बर 1 सुनकोशी जलविद्युत आयोजना, अप्सन नम्बर 3 फर्पिङ जलविद्युत आयोजना, अप्सन नम्बर 3 त्रिशुली जलविद्युत आयोजना, अप्सन नम्बर 4 कुलेखानी जलविद्युत आयोजना है। देहायका मध्ये कुन जलविद्युत आयोजना चीन सरकारको सहयोगमा? यो कोशी प्रदेशको इक्जाम कहिले छ? म तपाईँहरूलाई यो कोशी प्रदेश विशेष नोट चाहिँ फेसबुकमा हालिदिउँला है। कहिले चाहिँ यो कोशी प्रदेशको? अब यो चाहिँ फिडब्याक नै गर्न नभए पनि कोशी प्रदेशको केही मेटेरियल चाहिँ मैले टाइपिङ गर्न नभए पनि तपाईँलाई लेखेरै भए पनि अब बेसिक कुराहरू चाहिँ हालिदिन्छु है त। र देखाएका मध्ये कुन जलविद्युत आयोजना चीन सरकारको सहयोगमा निर्माण भएको हो? अप्सन नम्बर 1 सुनकोशी जलविद्युत आयोजना, अप्सन नम्बर 2 फर्पिङ जलविद्युत आयोजना, अप्सन नम्बर 3 त्रिशुली जलविद्युत आयोजना। 3 गते छ, ल ओके ओके, ल 3 गते इक्जाम रहेछ, ओके म हालिदिन्छु। र यसै गरेर चाहिँ कुलेखानी जलविद्युत आयोजना म भोलि हालिदिन्छु है त। ल एकचोटि साथीहरूले चाहिँ एकचोटि, उर्मिलाजी तपाईँ रेगुलर विद्यार्थी हो मलाई थाहा छ होइन, तर विषयवस्तुभन्दा बाहिरको कमेन्ट चाहिँ नगर्नु होला है। मैले बारम्बार साथीहरूलाई भनेको छु तपाईँहरूलाई पढ्न आउनुभयो पढ्ने कुरा गर्नु, अरू चाहिँ विषयवस्तुभन्दा बाहिरको चाहिँ एउटा कुरा गर्ने होइन। ल देखाएका मध्ये कुन जलविद्युत आयोजना चीन सरकारको चाहिँ सहयोगमा निर्माण भएको हो भनेर चारवटा भनेको छ। फर्पिङ जलविद्युत आयोजना भनेको नेपालको पहिलो जलविद्युत आयोजना जसलाई चाहिँ चन्द्रज्योति विद्युत गृह भनिन्थ्यो। र फर्पिङ जलविद्युत आयोजना भनेको चाहिँ बेलायतको सहयोग, ब्रिटिस सरकारको सहयोगमा बनेको हो, जसलाई चाहिँ हामी पहिलो प्राविधिक सहयोग पनि भन्छौँ है। पहिलो प्राविधिक सहयोग नेपाललाई भनेको यही फर्पिङ जलविद्युत आयोजनाका लागि थियो र यो चाहिँ बेलायतको सहयोगमा हो। र अरू तपाईँहरूलाई अब एउटा सुनकोशी, एउटा त्रिशुली, एउटा कुलेखानी बन्यो। धेरैपटक सोधेको छ यो आयोगले। कुलेखानी भनेको जापानको सहयोगमा हो, त्रिशुली भनेको भारतको सहयोगमा हो भने सुनकोशी भनेको चाहिँ चीनको सहयोगमा निर्माण भएको हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सुनकोशी भनेको चीनको सहयोगमा हो, त्रिशुली भनेको भारतको सहयोगमा हो, कुलेखानी भनेको चाहिँ जापानको सहयोगमा निर्माण भएको, यो पनि धेरैपटक इक्जाममा सोधिसकेका हो। र देखाएका मध्ये कुन जलविद्युत आयोजना चीन सरकारको सहयोगमा निर्माण भएको हो भनेको कारणले गर्दा सुनकोशी जलविद्युत आयोजना is the correct answer. Pharping बेलायत, त्रिशुली भारत र कुलेखानी जलविद्युत आयोजना जापान र सुनकोशी जलविद्युत आयोजना भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। र यसै गरेर चाहिँ सर बागमतीको पनि, ओके बागमतीको पनि टाइम छ, म बागमतीको पनि हालिदिन्छु है इक्जामभन्दा अगाडि है त। र बागमतीको चाहिँ केही दिनमा हालिदिन्छु है साथीहरू। ल बागमतीको पनि हालिदिन्छु, तर अलिकति केही दिन अगाडि। ल, सुनकोशी जलविद्युत आयोजना is the correct answer. 10 ग्रुपमा सेयर हानियो है सर भन्नुभयो लोकसेवा पिएचडीले, ल धन्यवाद। र यो चाहिँ मैले मोडरेटर बनाएको छु, यो एक्टिभ साथीहरूले एकचोटि मलाई यो उमा म्यासेज के अरे युट्युबमा उ गर्नु त, म्यासेज गर्नु त, म एक दुईजना केटा साथीहरूलाई यो मोडरेटर दिन्छु। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने मुलुक चाहिँ कुन हो भनेको छ। अप्सन नम्बर 1 बेलायत, option number 2 France, option number 3 Australia, option number 4 America गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 बेलायत, option number 2 France, option number 3 Australia, option number 4 America गरेर चारवटा विकल्प दिएको छ है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। ल, लैङ्गिक उत्तरदायी बजेटको सुरुवात एकैछिन है, म युट्युब खोलेँ है त साथीहरू। युट्युबमा एकदमै रेगुलर रूपमा जोइन गर्ने साथीहरूले मेसेज गर्नुहोस्, म एक दुईजना साथीलाई मोडरेटर दिन्छु। र अलिकति चाहिँ के भन्छ यो अलिकति बढी कमेन्ट गर्नेलाई सिधै ब्यान्ड हानिदिँदा हुन्छ है साथीहरू, यो मोडरेटर बसेका साथीहरूले चाहिँ। ल, आठौँ नम्बर प्रश्न हेरौँ। उत्तरदायी लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने मुलुक अस्ट्रेलिया, फ्रान्स, बेलायत र अमेरिका गरेर चारवटा विकल्प रहेको छ। र तपाईँलाई केही पनि मेन्सन गरेन, बजेटको सुरुवात गर्ने मुलुक कुन हो भनेर सोध्यो भने बेलायत भन्ने है। के हो त बजेटको सुरुवात? बजेटको सुरुवात चाहिँ कुन देशबाट भयो भनेर सोध्यो भने बजेटको सुरुवात भनेको बेलायतबाट भयो। त्यो कारणले गर्दा हामी बेलायतलाई के भन्छौँ? बजेटको जननी भन्छौँ। 1733बाट भएको होइन, बजेटको जननी है। बजेटको सुरुवात अथवा चाहिँ बजेटको जननी भनेर चाहिँ बजेटको सुरुवात अथवा बजेटको जननी भनेर चाहिँ कुन चाहिँ देशलाई चिनिन्छ भनेर सोध्यो भने बेलायत हो। अमेरिकाबाट चाहिँ कार्यक्रम बजेटको सुरुवात भएको हो है। कार्यक्रम बजेटको सुरुवात चाहिँ कुन देशबाट भयो भनेर सोध्यो भने अमेरिकाबाट भयो कार्यक्रम बजेटको सुरुवात। अस्ट्रेलियाबाट भएको भनेको चाहिँ लैङ्गिक उत्तरदायी बजेटको सुरुवात हो है। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात भनेको चाहिँ लैङ्गिक उत्तरदायी बजेटको सुरुवात भनेको अस्ट्रेलियादेखि भयो। अनि यसै गरी फ्रान्स भनेको चाहिँ वर्षमा दुई पटक बजेट पेश गर्ने देश हो है। वर्षमा दुई पटक बजेट पेश गर्ने मुलुक भनेको चाहिँ फ्रान्स हो। यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो। तपाईँलाई प्रश्नले के भनेको छ राम्रोसँग पढ्नुहोस् त। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कहाँदेखि भयो भनेको छ? लैङ्गिक उत्तरदायी बजेटको सुरुवात चाहिँ अस्ट्रेलियाबाट भयो। केही पनि मेन्सन गरेन, बजेटको सुरुवात अथवा बजेटको जननी भनेर बेलायतलाई चिन्छौँ। कार्यक्रम बजेटको सुरुवात अमेरिकाबाट भएको थियो भने लैङ्गिक उत्तरदायी बजेटको सुरुवात अस्ट्रेलियाबाट भयो। अस्ट्रेलिया भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है। ल कृष्णजी, मैले तपाईँहरूलाई चाहिँ के भन्छ बनाएँ। अर्को अब को साथीहरूलाई दिउँ त? सोनमजीलाई पनि बनाएँ। ल मैले त धेरैजना साथीहरूलाई चाहिँ अब फेरि नरिसाउनु होला, म यहाँ दुई चारजनालाई बनाइदिन्छु है। ल हाम्रो चाहिँ विष्णुराज ढकालजीलाई पनि मैले बनाएँ है त, मोडरेटर बनाएँ मैले तपाईँलाई। ल सुदेश पाण्डेजी मैले तपाईँलाई पनि बनाएँ है त। ल अहिले चाहिँ मैले चारजना साथीलाई मोडरेटर बनाइराखेको छु। तपाईँहरू चाहिँ अब अरू साथीहरूलाई बिस्तारै ल गरम गर्दै गरौँला है, नरिसाउनु होला। अब यहाँ धेरैलाई अब मोडरेटर गराएर सकिएन। ल ओके, सबैजना साथीहरू रेगुलर त रेगुलर नै हुनुहुन्छ, नरुचाउनु होला, नरिसाउनु होला है त। ल हेर्नुहोस् त, यसको सही विकल्प भनेको चाहिँ अस्ट्रेलिया हो र अस्ट्रेलिया भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई चाहिँ करेक्सन गर्नु पर्यो है। र गणेशजी मैले तपाईँलाई पनि दिएँ है त। ल आन्ध्र महासागरको औसत गहिराई कति रहेको छ? Option number 1 2900 metre, option number 2 3700 metre. Sir म रिसाइदिउँ त भन्नुभयो, म फकाइहाल्छु नि तपाईँलाई, यति राम्रो पढाउँछु होइन। ल अप्सन नम्बर 3 2400 मिटर, अप्सन नम्बर 3 3330 मिटर। चारवटा विकल्प छ। मुख्य कुरा भनेको तपाईँहरूले चाहिँ ल ल ल ओके साथीहरू, ल केही छैन, त्यो भनेको मेन कुरा चाहिँ कन्ट्रोल गर्नका लागि मात्रै हो, अरू केही छैन त्यसमा। ल आन्ध्र महासागरको औसत गहिराई कति रहेको छ भनेको छ। यो चाहिँ यो गहिराईकोबाट योपालि कोशीलाई पनि इक्जाममा सोधेको थियो होइन, गहिराईको सन्दर्भमा।
फेसबुकमा मिल्दैन, यो युट्युब भएको कारणले गर्दा है। ल अब एकैछिन तपाईँलाई ध्यान दिनु पर्यो। अब यसमा चाहिँ यो जुन गहिराईको सन्दर्भमा है तपाईँहरूलाई के कुन महासागरको सोध्यो त? आन्ध्र महासागर। आन्ध्र महासागर भनेको चाहिँ तेस्रो गहिरो हो है। आन्ध्र महासागर भनेको चाहिँ तेस्रो गहिरो महासागर हो। विश्वको तेस्रो गहिरो महासागर भनेको आन्ध्र महासागर हो। अब यसमा तपाईँले सरसर्ती बुझ्ने भनेको चाहिँ कति हो त? एउटा चाहिँ 4300 मिटर जान्नै पर्यो। 4300 मिटर भनेको प्रशान्तको सबैभन्दा चाहिँ गहिरो हो। औसत गहिराई भनेको 4300 औसत है एभरेजमा। अनि त्यसै गरेर चाहिँ अर्को भनेको 3900 मिटर, यो भनेको चाहिँ अब दोस्रो भनेको हिन्दको भइहाल्यो। अनि त्यसै गरेर 3700 मिटर है, यो भनेको चाहिँ आन्ध्रको भइहाल्यो। अनि त्यसै गरेर 2400 भनेको चाहिँ कसको हो त? कुमेरुको 2400 होइन। 2400 मिटर भनेको चाहिँ के हो त? कुमेरुको हो। 1330 मिटर भनेको चाहिँ सुमेरुको हो। अब यसो सरसर्ती लेखिदिनुहोस्, प्रशान्तको चाहिँ औसत गहिराई कति छ भनेर सोध्यो भने 4300 हो। 3900 यो भनेको चाहिँ हिन्दको हो, दोस्रो गहिरो भनेको हिन्द हो। तेस्रो गहिरो भनेको चाहिँ आन्ध्र हो है। आन्ध्र भनेको चाहिँ तेस्रो गहिरो हो। 2400 भनेको चाहिँ यो के भयो त? कुमेरुको भयो। अनि यसै गरेर 1330 भनेको यो चाहिँ सुमेरुको भयो। यसरी बुझ्नु पर्यो। र तपाईँ आन्ध्र महासागरको औसत गहिराई सोधेको छ, 3700 metre is the correct answer. 3700 metre भनेका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले चाहिँ करेक्सन गर्नु होला। आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ option number C 3700 metre is the correct answer है। ल अगाडि बढौँ। र 3700 मिटर भनेर सही विकल्प दिनुहुने दिपेन्द्रजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एक पृष्ठमा बधाई छ है त। ल दोस्रो नम्बर प्रश्नतिर लागौँ। सोह्रौँ योजनाको अन्त्यसम्म साक्षरता दर 5 वर्षमाथि कति पुर्याउनु लक्ष्य रहेको छ? अप्सन नम्बर 1 90%, अप्सन नम्बर 2 85%, अप्सन नम्बर 3 80%, अप्सन नम्बर 4 75%। ल सोह्रौँ योजनाको अन्त्यसम्म साक्षरता दर 5 वर्षमाथि भनेको चाहिँ कति पुर्याउनु लक्ष्य राखिएको छ भनेर सोधेको छ। र यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 2 85% is the correct answer है। र 85% भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है। ल 85% यसको सही विकल्प। सुदेशजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ, लगायत सन्जोगजी, सम्पूर्ण साथीहरूलाई चाहिँ कङ्ग्रेचुलेसन है। ल अमरजी, सरिताजी, लक्ष्मीजी, सिर्जनाजी। ल भोलिको लाइभ सेसनमा विनर हुने साथीहरूलाई चाहिँ एकजना विनर हुने साथीलाई जीके किङ बुकको सेकेन्ड एडिसन बुक उपहार है त। ल भोलिको लाइभमा चाहिँ अब धेरै भयो नगरेको साथीहरूलाई एउटा गिफ्ट पनि दिउँ। भोलिको लाइभ सेसनमा विनर हुने साथीलाई चाहिँ जीके किङ बुकको सेकेन्ड एडिसन उपहार। हरियो साइकल कुन साहित्यकारको कृति हो? Option number 1 Vishnu Bhandari, option number 2 Vivek Kumar Shah, option number 3 Bharat Jangam, option number 4 Govind Vartaman. यदि चाहिँ सेकेन्ड एडिसनको बुक किनिसक्नु भएको छ विनर साथीले भने थर्ड एडिसनको बुक आउँछ 1-2 महिनामा, अनि तपाईँ थर्ड एडिसनको बुक पाउनुहुन्छ। हरियो साइकल कुन साहित्यकारको कृति हो? Option number 1 Vishnu Bhandari, option number 2 Vivek Kumar Shah, option number 3 Bharat Jangam र यसै गरेर अप्सन नम्बर 4 गोविन्द वर्तमान गरेर चारवटा विकल्प दिएको छ। हेर्नुहोस् त प्रश्नले के भनेको छ, हरियो साइकल कुन साहित्यकारको कृति हो भनेर चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। र हरियो साइकल भनेको चाहिँ कसको, कुन साहित्यकारको चाहिँ कृति हो भनेर सोधेको छ। यसको सही विकल्प भनेको गोविन्द वर्तमान है। गोविन्द वर्तमानको हो। कसको हो त? गोविन्द वर्तमानको हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो, गोविन्द वर्तमानको हो। अनि यसै गरेर चाहिँ विवेक कुमार शाहको प्रसिद्ध कृति के छ? मैले देखेको दरबार होइन, मैले देखेको दरबार, मैले देखेको दरबार चाहिँ प्रसिद्ध कृति भनेको चाहिँ कसको हो? मैले देखेको दरबार भनेको चाहिँ विवेक कुमार शाहको हो। अनि यसै गरी भरत जङ्गम र विष्णु भण्डारीमा पनि यो धेरैजना साथीहरू रातो घाम र पहेँलो घाममा झुक्किनुहुन्छ। भरत जङ्गमको चाहिँ रातो घाम र विष्णु भण्डारीको चाहिँ पहेँलो घाम है। रातो घाम कृतिका लेखक को हुन् भनेर सोध्यो भने रातो घाम कृतिका लेखक भनेको चाहिँ भरत जङ्गम हुन्, विष्णु भण्डारी भनेको पहेँलो घाम है त।
र पहेँलो घामका लेखक चाहिँ को हुन् भनेर सोध्यो भने विष्णु भण्डारी हुन्। यसको सही विकल्प भनेको गोविन्द वर्तमान। हरियो साइकल कुन साहित्यकारको कृति हो भनेको छ। हरियो साइकल कृतिका साहित्यकार भनेको चाहिँ गोविन्द वर्तमान। र गोविन्द वर्तमान भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एक पुष्टमा बधाई छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। दशरथजी लगायत है, दशरथजी लगायत सम्पूर्ण साथीलाई बधाई छ। दशरथजी, यसै गरेर गजलजी है, तुलसीजी, अनिताजी, शिवजी लगायत सम्पूर्ण साथीलाई congratulation to all. Sir topic पनि दिनुहोस् न, सबै टपिक, कुन एउटा विशेष टपिक त के गराउनु, मजै आउँदैन, सबै टपिक गराउन है। ल, नेपालको प्रसिद्ध साहित्य पुरस्कार मदन पुरस्कार कुन भाषाको वर्षको उत्कृष्ट कृतिलाई प्रदान गरिन्छ? अप्सन नम्बर 1 सबै मातृभाषा, अप्सन नम्बर 2 सर हजुरले के भन्नुभयो? एकजना साथीले राधा राउजीले सर हजुरले पढाउनु भएको राम्रो लाग्छ तर म आज जोडिने मौका पाएँ सर भन्नुभयो। ल राधाजी धन्यवाद, स्वागत छ तपाईँलाई। नेपाली प्रसिद्ध साहित्य पुरस्कार मदन पुरस्कार कुन भाषाको वर्षको उत्कृष्ट कृतिलाई प्रदान गरिन्छ? अप्सन नम्बर 1 सबै मातृभाषा, अप्सन नम्बर 2 नेपाली र विदेशी दुवै, अप्सन नम्बर 3 नेपाली र नेवारी मात्र, अप्सन नम्बर 4 नेपाली मात्र गरेर चारवटा विकल्प दिएको छ। र मदन पुरस्कार भनेको चाहिँ नेपाली भाषाको उत्कृष्ट कृतिलाई दिइने हो साथीहरू, अरू भाषालाई होइन है। नेपाली भाषामा लेखिएको के हो त मदन पुरस्कार भनेको चाहिँ नेपाली भाषामा लेखिएको वर्षको यदि उत्कृष्ट कृति छ भने त्यस्तो कृतिलाई चाहिँ मदन पुरस्कार दिने हो। के रहेछ मदन पुरस्कार भन्ने त बुझ्नुभयो नि, त्यो चाहिँ उत्कृष्ट नेपाली भाषामा लेखेको छ भने त्यस्तोलाई चाहिँ मदन पुरस्कार दिइन्छ। यसको सही विकल्प भनेको नेपाली मात्र है त। 2012 साल असोज 10 गते स्थापना भएको है। 2012 साल कति असोज, यो कुरा चाहिँ बुझ्नु पर्यो है। मदन पुरस्कारको स्थापना कहिले भयो? 2012 असोज 10 गते। र नेपाली मात्र, नेपाली भाषाको चाहिँ लेखिएको वर्षको उत्कृष्ट कृतिका लागि तयार दिइन्छ। यसको सही विकल्प भनेको नेपाली मात्र हो साथीहरू है त। र नेपाली मात्र भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले चाहिँ करेक्सन गर्नु होला। अरू भाषामा लेखेको चाहिँ अनुरागजीले के भन्नुभयो? मलाई साह्रै मन पर्यो हजुरको बुक दोस्रो संस्करण भन्नुभयो अनुरागजीले। ल धन्यवाद फिडब्याकको लागि। र धेरैजना साथीहरूले एकदमै पोजिटिभ चाहिँ फिडब्याक दिनुभएको छ। ल, नेपाली भूगोलमा देवीघाट कुन जिल्लामा अवस्थित धार्मिक स्थान हो? Option number 1 Rupandehi, option number 2 Nuwakot, option number 3 Tanahun, option number 4 Udayapur है त। र अझै अझै म तपाईँहरूलाई यसको दायरा विस्तार गर्नेछु साथीहरू है। र अर्को कुरा भनेको अझै हामी नयाँ नयाँ प्रश्नहरू छलफल गर्दै जानेछौँ र त्यसका लागि कम्तीमा पनि तपाईँहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउँदै है 1000 सेयर जिम्मा चाहिँ तपाईँहरू व्यापक सहभागी जनाउनु पर्यो र यो रेगुलर रूपमा चलिहाल्छ, त्यसमा समस्या छैन है त। नजिकका साथीहरूलाई पनि भन्नु पर्यो आसमन सरको फिडब्याक चाहिँ हरेक दिन बेलुका 9:15 बजेदेखि हुन्छ भनेर भन्नु पर्यो होइन। नेपालको भूगोलमा देवीघाट कुन जिल्लामा अवस्थित धार्मिक स्थान हो भनेको छ? रूपन्देही, नुवाकोट, तनहुँ र उदयपुर है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्नुहोला। अब कति साथीले तनहुँ भन्नुभयो, कतिपय साथीले चाहिँ नुवाकोट भन्नुभयो। यो तनहुँ र नुवाकोटमा कन्फ्युज हुने साथीलाई म एउटा आइडिया दिन्छु, अब कहिले झुक्किँदैन तपाईँहरूलाई। ब त बिनु भनेर सम्झिनु होला। के भनेर सम्झिने? ब त बिनु अथवा बिनु मात्रै भनेर सम्झिँदा पनि हुन्छ। के भनेर सम्झिने हेर्नुहोस् त, ब त बिनु भनेर सम्झिने। यो नुवाकोट र तनहुँमा कन्फ्युज हुने साथीहरूले देवघाट र देवीघाट भन्ने हो है। देवघाट सोध्छ कि त तपाईँहरूलाई चाहिँ देवीघाट भनेको हुन्छ है। देवघाट र देवीघाटमा धेरैजना साथीहरू यसमा पनि कन्फ्युज हुनुहुन्छ, मैले देखिरहेको छु। देवघाट र देवीघाट अन्तर्गत झुक्किने साथीहरूले देवघाट कहाँ पर्छ, देवीघाट कहाँ पर्छ भन्ने साथीहरूले हेर्नुहोस् त, ब आउन बित्तिकै देव ब घाट आउन बित्तिकै तबाट तनहुँमा पर्छ है। देवघाट भनेको कहाँ पर्छ त? तनहुँमा पर्छ। बी भनेर आउन बित्तिकै बी घाट भनेको चाहिँ कहाँ पर्छ त? नुवाकोटमा पर्छ। अरू त यहाँ फरक छैन, ब र बी फरक छ। देवघाट बी घाट है, ब घाट भनेको चाहिँ तनहुँ, बी घाट भनेको नुवाकोट। यदि यो झुक्किने साथीहरूका लागि मात्रै, अब आए साथीहरू जसरी पढ्नु भएको छ भइहाल्यो। र सैना महिना र मैना महिनामा पनि झुक्किनुहुन्छ। सैना महिना भनेको चाहिँ रूपन्देही हो है। सैना महिना कहाँ पर्छ भनेर सोध्यो भने चाहिँ रूपन्देहीमा पर्छ। मैना मैनी कहाँ पर्छ भनेर सोध्यो भने मैना मैनी भनेको चाहिँ उदयपुरमा पर्छ है त। मैना मैनी भनेको कहाँ पर्छ? उदयपुरमा पर्छ। र देवीघाट सोधेको छ, देवीघाट भनेको चाहिँ Nuwakot is the correct answer. Nuwakot भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिल्यो। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 2 नुवाकोट। सुदेशजी, यसै गरेर चाहिँ सन्जोगजी, विष्णुजी, सरिताजी, सिर्जनाजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ है। ल सर टिकटकबाट पनि लाइभ आउनु न भन्नुभएको छ, नआउने टिकटकबाट साथीहरू, यहीँ ठिक छ, युट्युबमै राम्रो छ। पर्यटनको राजधानी घोषणा भएको सहर कुन हो? अप्सन नम्बर 1 हाम्रो कमेन्ट नि पढ्नु न सर भन्नुभयो निरुजीले, म पढिरहेको छु, सबैको कमेन्ट पढिरहेको छु है। Birendranagar, option number 2 Lalitpur, option number 3 Butwal, option number 4 Pokhara. पर्यटनको राजधानी घोषणा भएको सहर कुन हो? Option number 1 Birendranagar, option number 4 Lalitpur, option number 3 Butwal, option number 4 Pokhara. र तपाईँहरूको यो 9:45 बजेदेखि भइरहेको फिडब्याक तपाईँहरूलाई नै सेवा सुविधा होस्, अलिकति सजिलो होस् भनेर 9:15 बजेदेखि भइरहेको छ। साथीलाई जानकारीका लागि एकदमै रेगुलारिटी रूपमा तपाईँहरूले जोइन गर्नु पर्यो। हरेक दिन बेलुका 9:15 बजेदेखि तपाईँहरूको चाहिँ यो फिडब्याक सेसन हुन्छ, निःशुल्क हुन्छ। तपाईँहरूलाई चाहिँ हरेक दिन सहभागी जनाउने, नलेज लिने, त्यही त हो नि होइन। ल, पर्यटनको राजधानी घोषणा भएको सहर कुन हो भनेर तपाईँलाई चाहिँ चारवटा विकल्प दिएको छ है। र चाहिँ अब घोषणा कहिले भयो भन्ने सन्दर्भ पनि जान्नु पर्यो, कहिलेकाहीँ यो सोधिन सक्छ। र यसको सही विकल्प भनेको चाहिँ पोखरा हो है। पर्यटनको राजधानी घोषणा भएको सहर कुन हो भनेर सोध्यो भने पोखरा। पुष्पकमल दाहाल प्रचण्डका पालामा यो चाहिँ सहर चाहिँ पर्यटनको राजधानी घोषणा भएको थियो पोखरा चाहिँ। यसको सही विकल्प के हो त? पोखरा हो होइन। अब चाहिँ तपाईँहरूलाई कहिले चाहिँ यो घोषणा भयो त अथवा चाहिँ पोखरालाई कहिले पर्यटनको राजधानी घोषणा गरियो भनेर मिति सोध्यो भने 2080 चैत 4 गते घोषणा भएको थियो। घोषणा कसले गरेका थिए? तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका थिए है। यो भनेको चाहिँ घोषणा भएको 2080 चैत 4 गते पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका, कसलाई? पोखरालाई पर्यटनको राजधानी घोषणा गरेका भन्ने कुरा बुझ्नु पर्यो। र मन्त्री परिषदको निर्णयमा यो चाहिँ फागुनमा भएको थियो, फागुन 23 होइन, फागुन 23 गते 11/23 है, 11/23/2080 चाहिँ यो मन्त्री परिषदको निर्णय हो है। यो चाहिँ नसोध्ला तैपनि जानिराख्नुहोस्। मन्त्री परिषदको निर्णय भनेको चाहिँ पोखरालाई चाहिँ पर्यटन राजधानी घोषणा गर्ने भनेर मन्त्री परिषदको निर्णय भनेको चाहिँ 2080 फागुन 23 गते गर्यो। र यही फागुन 23 गते निर्णय आधारमा 2080 चैत 4 गते पुष्पकमल दाहाल प्रचण्डले पर्यटन राजधानी चाहिँ पोखरा घोषणा गरेका थिए। यसको सही विकल्प भनेको पोखरा। पर्यटनको राजधानी घोषणा हुने सहर भनेको कुन रहेछ त? पोखरा रहेछ। अथवा नेपालको कुन सहरलाई पर्यटनको राजधानी घोषणा गरिएको छ भनेर सोध्दै गर्दाखेरि यसको सही answer option number 4 Pokhara is the correct answer. र पोखरा भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिल्यो। सुदेशजी, सन्जोगजी, सरिताजी, अमरजी, दीपकजी, यसै गरेर विष्णुजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ है। मलाई आसमान सर मन पर्नुहुन्छ भन्नुभयो अर्जुन धानीजीले, मलाई पनि तपाईँ मन पर्नुहुन्छ है अर्जुनजी। नेपालको संविधानको धारा 275 केसँग सम्बन्धित चाहिँ व्यवस्था गरिएको छ? अप्सन नम्बर 1 राजधानी, अप्सन नम्बर 2 जनमत सङ्ग्रह, अप्सन नम्बर 3 उपाधि र विभूषण, यसै गरेर अप्सन नम्बर 4 आम माफी गरेर चारवटा विकल्प रहेको छ है। सर बागमती फिफ्थको लागि पनि इम्पोर्टेन्ट क्वेसन लिएर आउनु पर्यो। अब जिके सबैलाई नै इम्पोर्टेन्ट हुन्छ, कसले सोध्नुभयो यो चाहिँ है? त्यो अब इम्पोर्टेन्ट नन इम्पोर्टेन्ट भन्ने कुरै छैन। बागमती विषय चाहिँ म एक दुई दिन गराइदिउँला ल, तपाईँहरूलाई यो बाचा भयो। मैले तपाईँहरूलाई चाहिँ अब यति धेरै कमेन्ट आइरहेको छ, सबैको कमेन्ट त कहाँ पढ्न सकिन्छ त अनि साथीहरू। ल इक्जाम बागमती फर्स्ट पेपरको इक्जाम हुनुभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई चाहिँ गराइदिन्छु होइन। हजुरको यो क्लासले धेरै फाइदा भएको छ। र कोशीको साथीहरू, कोशी चौथो दिने साथीहरूका लागि म भोलि तपाईँहरूलाई चाहिँ ऊ राखिदिन्छु है, यो केही मेटेरियलहरू राखिदिन्छु हेरेर के छ है त। ल ओके, र 15 नम्बर प्रश्नतिर लागौँ है। के भने रहेछ? धारा 275 केसँग सम्बन्धित छ? 275 भनेको छ, 275 धारा 275 भनेको चाहिँ अब जनमत सङ्ग्रह हो। यो जनमत सङ्ग्रह आम माफी भनेको चाहिँ 276। आम माफी कसले दिन्छ? राष्ट्रपतिले आम माफी दिन्छ। उपाधि र विभूषण भनेको 2077 र यसै गरेर चाहिँ 2078 चाहिँ राजधानी छ। तपाईँलाई अलिकति यसबाट सोध्न सक्ने भनेको चाहिँ राजधानी पनि सोध्न सक्छ है। नेपालको संविधानको कुन धारामा राजधानीसँग सम्बन्धित 288 चाहिँ के छ त? राजधानी छ होइन। के 278 भयो, 288, 288 मा के छ त? राजधानी छ। यो तपाईँलाई सोध्न सक्छ। नेपालको संविधानमा चाहिँ कुन धारामा राजधानीसँग सम्बन्धित व्यवस्था गरेको छ भनेर सोध्यो भने धारा 288 के भनेको छ? नेपालको राजधानी काठमाडौँ हुनेछ। के आधारमा काठमाडौँ नेपालको राजधानी हो त? हो यही धारा अनुसार।
धारा 288मा चाहिँ राजधानी छ, 277मा उपाधि तथा विभूषणका कुरा गरेको छ, सम्मानका कुरा गरेको छ। आम माफी होइन, राष्ट्रपतिले आम माफी दिने भन्ने कुरा 276मा छ र जनमत सङ्ग्रहसँग सम्बन्धित व्यवस्था 275मा छ। यसको सही विकल्प जनमत सङ्ग्रह हुन्छ है त। र अब फिडब्याक दिनु, साथीहरूको कमेन्ट पनि हेरौँला आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो। र साथीहरू तपाईँहरू पनि यदि लोकसेवा तथा शिक्षक सेवाको तयारी कक्षा खोजिरहनु भएको छ, एउटा भरपर्दो विश्वसनीय जहाँ चाहिँ एकदमै गहिराइमा गएर विषयवस्तुमा गएर तपाईँहरूलाई एउटा उत्कृष्ट चाहिँ तयारी होस् भन्ने चाहनुहुन्छ भने पढाइ सेवामा विषय विज्ञ प्रशिक्षकहरूबाट नासु खरिदार विभिन्न प्रदेशको सहायक चौथो पाँचौंका प्रथम द्वितीय तृतीय र शिक्षक सेवाको प्रावि निभावी माविको तिनवटै चाहिँ तहका प्रथम पत्र र प्राविको सेकेन्ड र फर्स्ट दुवै पेपरको तयारी कक्षा विषय विज्ञ प्रशिक्षकहरूबाट भइरहेको छ। र मैले अघि पनि तपाईँलाई जानकारी दिइसकेँ, भोलिको सेसनमा चाहिँ विनर हुने साथीहरूलाई जीके किङ बुक उपहार है त, जीके किङ बुकको सेकेन्ड एडिसन र जीके किङ बुकको थर्ड एडिसन तपाईँहरूको अब 1-2 महिनाभित्रै आउँदैछ। यो वर्ष इक्जाम दिने साथीहरूले सेकेन्ड चाहिँ एडिसन नै किन्नुहोस्, किनकि तपाईँले सेकेन्ड एडिसनकै आधारबाट प्रश्न सोध्ने हो, किनकि अब आर्थिक सर्वेक्षण 2080-81 कै आउने हो। अब अर्को 81-82 को आयो भने म त्यो थर्ड एडिसनमा इन्क्लुड गरिदिनै हाल्छु। र यसै गरेर अब केही अपडेटहरू भएका हुन्छ, धेरै कुराहरू अपडेट भएको छ, त्यो पनि थर्ड एडिसनमा आइहाल्छ। र अहिले जुन अब यो प्राविको एक्जाम दिने साथीहरू, बागमतीको एक्जाम दिने साथीहरू, अब सुदूरपश्चिमको विज्ञापन गर्दैछ, सुदूरपश्चिमको विज्ञापन दिने साथीहरू त्यो चाहिँ 80-81कै डेटा पढ्ने हो, तपाईँहरूलाई 81-82को सोध्दैन। अब हल्का नलेज त हुनु पर्यो, तर चाहिँ तपाईँले त्यसरी बुझ्ने। र साथसाथै चाहिँ अब यो चाहिँ थर्ड एडिसनको प्रतीक्षा गर्नुभएका साथीहरूका लागि पनि छिट्टै जीके किङ बुकको थर्ड एडिसन आउँदैछ। र साथसाथै चाहिँ 4 वर्षदेखि मैले लगातार रूपमा मिहिनेत गरिरहेको यो जुन फिडब्याक सेसनको question answer format with feedback सेसनमा तपाईँहरूको एकदमै पढ्न सजिलो हुन्छ भन्ने उद्देश्यका साथ फिडब्याक शैलीमा क्वेसन एन्सर अप्सन सहित फिडब्याक शैलीमा पनि बुक आउँदैछ, त्यसको पनि प्रतीक्षा गर्नुहोला, छिट्टै बुक बजारमा आउँछ है। र यसै गरेर साथीहरू अब सेकेन्ड एडिसनको बुक बजारमा एकपटक हेर्नुहोला। र साथसाथै चाहिँ अल्टिमेट आइक्यू बुकको छैटौँ संस्करण बुक बजारमा छ, आइक्यूको लागि तयारी गरिरहनुभएका साथीहरूका लागि। र पढाइ सेवाले गत वर्ष हामीले zero to hero batch 6 month सञ्चालन गरेका थियौँ, धेरैजना साथीहरूले एकदमै उत्कृष्ट फिडब्याक दिनुभएको थियो। र सोही सन्दर्भलाई मध्यनजर गर्दै हामीले यो वर्ष पनि जिरो टु हिरो ब्याच 2082 सालभरि पढ्न पाउने गरी हामीले विभिन्न पत्रका तयारी कक्षाहरू सञ्चालन ल्याएका छौँ। हेर्नुहोस् त, अब यसमा चाहिँ जीके मात्रै पढ्ने हो भने 2500, आइक्यू मात्रै पढ्ने हो भने 2500 र दुवै पढ्दाखेरि चाहिँ डिस्काउन्ट गरेर 4500 छ। र यो जीके आइक्यूले लोकसेवा तयारी गरिरहनुभएका साथीहरू, शिक्षक सेवाकोमा एकछिनमा आउँछु, लोकसेवाको तयारी गरिरहनुभएका साथीहरूले 2082 सालभरि पढ्न पाउने गरी 4500मा तपाईँहरूको जीके आइक्यूको एडमिसन भइरहेको छ। अरू संस्था जस्तो पढाइ सेवामा 15-20 दिनमा जीके, 15-20 दिनमा आइक्यू भ्याइँदैन, एउटै टपिक तपाईँहरूको 15-20 दिन लगाएर पढाइ हुने हो, यो एकदमै गहिराइमा गएर कक्षा हुने हो। र तपाईँहरूले चाहिँ यसरी बुझ्नु पर्यो, जीके आइक्यूको फी स्ट्रक्चर मात्रै 4500 छ। यो क्लास लिइसकेपछि तपाईँहरूले चाहिँ जीके आइक्यूको अरू क्लास कहिले लिन पर्दैन, यति चाहिँ म स्योर भन्छु। अफिसर लेभलसम्मका लागि पनि पुग्ने गरी तपाईँहरूको चाहिँ यो कक्षा हुन्छ। र विभिन्न प्रदेशको सहायक चौथो पाँचौँ र सङ्घीय नासुर खरिदारको पनि तिनवटै पत्रको लागि एडमिसन ओपन भइसकेको छ है। र तपाईँहरू पनि यदि आवश्यकता अनुसार विभिन्न प्रदेशको सहायक चौथो पाँचौँ सङ्घीय खरिदार नासुको कक्षा र जीके आइक्यूको कक्षा तपाईँहरूलाई आवश्यक पर्छ भने दिएका नम्बरहरूमा सम्पर्क गरेर एडमिसन गर्नुहोला। यो चाहिँ के को लागि त चाहिँ यो लोकसेवाको तयारी गरिरहनुभएका साथीहरूका लागि। र अब शिक्षक सेवाको तयारी गरिरहनुभएका साथीहरूका लागि हेर्नुहोस् त, एजुकेसनमा एजुकेसनका गुरु पदमराज आचार्य सर हुनुहुन्छ। अतिरिक्त तपाईँले पछिल्लो समय एकदमै रुचाउनु भएका प्रशिक्षक एजुकेसनमा रुकेश चौलागाई सर, नवराज सापकोटा सर हुनुहुन्छ। जीकेमा म आफै छु, आइक्यूमा कैलाश सर हुनुहुन्छ, आइसिटीमा सन्दीप पोखरेल सर हुनुहुन्छ, सेकेन्ड पेपरको लागि गोपीचन्द्र पौडेल सर, वेदबहादुर थापा सर लगायतका सरहरू हुनुहुन्छ। हेर्नुहोस् त, यतिको टिचर टिमबाट तपाईँहरूले चाहिँ प्राविको तयारी गरिरहनुभएका साथीहरूका लागि प्रथम पत्र है, प्राविको चाहिँ प्रथम पत्र 1500, 1500 र दुवै पत्र है, प्राविको प्रथम पत्र 1500 र दुवै पत्र चाहिँ 3000मा एडमिसन भइरहेको छ। र यदि तपाईँहरू पनि एउटा विश्वसनीय भरपर्दो संस्थाको खोजीमा हुनुहुन्छ भने मुलुककै उत्कृष्ट टिम र उत्कृष्ट सहुलियतपूर्ण फी स्ट्रक्चरमा तपाईँहरूको प्राविको दुवै पत्रको तयारी कक्षा धमाधम सञ्चालन भइरहेको छ, एडमिसन ओपन भइरहेको छ। र तपाईँहरू यदि लोकसेवा र शिक्षक सेवाको तयारी गरिरहनु भएको छ भने आवश्यकता अनुसार 9767487115 मा सम्पर्क गर्नुहोला। अब पढाइ सेवामा कस्तो कक्षा हुन्छ, कति भरपर्दो कति विश्वसनीय कक्षा हुन्छ भन्ने त एडमिसन गरेर पढिरहनुभएका साथीहरूलाई सोद्धा हुन्छ। अब तपाईँले देखिरहनु भएको छ है। ल अब साथीहरूको कमेन्ट पनि हेरौँ है त। ल नरेन्द्रजीले चाहिँ सर तपाईँको फिडब्याक धेरै राम्रो छ भन्नुभयो नरेन्द्रजीले। ल धन्यवाद नरेन्द्रजी है। सर राम्रो लाग्छ त्यसैले म सधैँ आउँछु भन्नुभयो है। एमआरएनकेजीले गेवालीजीले र सधैँ आउनु होला, तपाईँलाई स्वागत छ होइन। सर म तपाईँको एकदमै ठुलो फ्यान हो, मलाई एउटा किताब गिफ्ट दिनु न भन्नुभयो ठुल दिदी। ठिक छ, त्यो पनि सोचौँला।
अनि यसै गरेर चाहिँ सर नेवाबीको पनि केन्द्रित नै त्यही छ त तपाईँको है। सर मेरो बेस्ट टिचर हो तपाईँ भन्नुभयो, हर्कजीलाई धन्यवाद फिडब्याकको लागि, कमेन्टको लागि। सबैजना साथीहरूलाई चाहिँ मैले आज यति नै गरेँ है र धेरै धेरै धन्यवाद। अलि चाहिँ क्वेसन अलि बढी ल्याउनु पर्यो भन्नुभएको छ, ल बिस्तारै आइहाल्छ है। आज सबैभन्दा धेरै बिग्रेको छ सर मेरो सर भन्नुभयो, ल बिस्तारै तपाईँले इम्प्रुभ गर्नु पर्यो, अझै मिहिनेत गर्नु पर्यो है त, त्यही त हो नि कुराकानी। सर हजुरको लाइभ क्लास नहेरी त निद्रै लाग्दैन भन्नुभयो निरुताजीले। र यो तपाईँको चाहिँ आसमान सरप्रतिको एउटा चाहिँ विश्वास हो होइन, बेस्टमा पनि बेस्ट लाग्यो, thank you भन्नुभयो ज्योतिजीले, ल धन्यवाद ज्योतिजी। र सबैजना साथीहरूलाई चाहिँ मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद है। सबैले सब्सक्राइब गरौँ ल, युट्युबमा पनि तपाईँहरू जोडिनु होला ल ओके। र मिठो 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 कमेन्टको लागि सर प्रश्न कडा ल्याउनु होला है, ल भोलि आउँछ, कडा आउँछ, ल कडा ल। ल ओके साथीहरू, ल this much for today. र आजको लागि रिजल्ट चाहिँ अनि यति गरौँला है त, ल रिजल्ट हेरिहालौँ, ल रिजल्ट पनि हेरौँ ल। 15 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ जनमत सङ्ग्रह। धनलक्ष्मी जसै सरको जस्तो क्लास कसैको पनि छैन भन्नुभयो, ल धन्यवाद जोशीजी। सर हजुरको जीके बुक देखाइदिनु न, म किन्छु। देखाउनु पर्दैन, जीके किङ बुक भनेपछि पाइहालिन्छ। राधाजी भन्नु न तपाईँले के सोध्नुभयो, यहाँ धेरैले कमेन्ट आइरहेको हुन्छ अनि त्यसपछि स्किप हुन्छ है। ल आजको लागि विनर हुन सफल हुनुभएको छ मन्जु थापाजी, 13वटा प्रश्नको सही विकल्प दिनुभएको छ। लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ धन्यवाद साथीहरू है। अलिनाजी, डम्बरजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। हामी भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।